र दाइ अघि त्यो तारिफ मात्रै गरे भए हुन्थ्यो, अलिकति अगाडि थोरै यस्तो पनि हुन्छ नि भन्ने हल्ला चाहिँ नगरे भए हुन्थ्यो जस्तो लाग्यो।
त्यो गलत हो, जति हल्ला भयो त्यो गलत हल्ला रहेछ भनेर प्रमाण दिएको मैले।
एकदमै फरक माहौलमा आज भेट भएको छ, एकदमै खुसी लागेको छ। सबैजना एकदमै चेयरफुल, ह्याप्पी वेदर जस्तै सबैजना देखिराखेको छ। पोस्टर रिलिज भइसकेपछि त झन् सबैजनाको अनुहार एकदमै खुसी देखिएको छ। हामी पनि त्यत्तिकै खुसी छौँ। चलचित्र राम्रो बनेको छ र चलचित्र सफल हुन्छ भन्ने यत्तिको विश्वास डिरेक्टरबाटै आउनु नै यो हाम्रो लागि सबैभन्दा ठुलो एउटा एकदमै पोजिटिभ साइन हो पनि भन्छु म। र यहाँहरू हाम्रो प्रोड्युसर साहब र डिरेक्टर साहबको यो तेस्रो सहकार्य रहेछ, दोस्रो सहकार्य एकदमै हिट सहकार्य पछिको तेस्रो सहकार्य, यसमा सामेल हुन पाउँदाखेरि म पनि एकदमै खुसी भएको छु।
बसेरै हो यो पोज, यो पोज त गर्मीलाई मात्रै ठिक छ, अरूलाई त्यति भनिहाल्नु भयो। बसेँ कति बेर बस्नु अर अर भएर प्यारलाइसिसै होला जस्तो भइसक्यो, यता दुखेर यहाँ पनि दुख्दो रहेछ। सर्वप्रथम यो सरस्वतीको मन्दिर प्रज्ञा प्रतिष्ठानमा पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरी हाम्रो देशका भविष्यका कोही प्रधानमन्त्री, कोही सिडिओ, कोही गृहमन्त्री, कोही के, उहाँहरूबाटै बन्ने त हो नि होइन। विद्यार्थीहरू हेर्दाखेरि पहिला सामान्य जस्तो लाग्छ न, भोलि पर्सि प्रधानमन्त्री बन्ने उहाँहरूमध्ये नै हो। राम्रो गर्नु होला त्यसलाई पछि है। अनि हाम्रो चलचित्रका पछि बिर्सिन सक्छ प्राविधिक साथीहरू पनि, पर्दा पछाडि काम गर्नुहुने पनि हुनुहुन्छ यहाँ धेरैजना, उहाँहरू सबैलाई अभिवादन छ। त्यसै गरी लेखकज्यू, निर्माताज्यू, निर्देशकज्यू, त्यसै गरी नायिकाज्यू, यतापट्टि विल्सन भान्जा, निर्माताज्यूसँग निर्देशकज्यूसँग कसरी काम होला के होला भन्ने अलिक पुरानै पहिलेकै हो, उहाँ पनि कसरी हुन्छ होला भन्ने थियो। असाध्यै डाउन टु अर्थ, सबैजनासँग सोधेर सल्लाह गरेर के बेस्ट हुन्छ, एकदम राम्रोसँग ड्राइभ गरेर यो हाम्रो माग्ने राजाको यात्रा यहाँसम्म ल्याउनु भएको छ। एकदमै म चाहिँ एकदम धेरै आशावादी छु, एकदम राम्रो चलचित्र बनेको छ। पानी पर्दै गयो भने त छिटो छिटो हुन्छ क्या भाषण, फेरि अलि फास्ट गर्नु पऱ्यो क्या हो। वर्षा बहिनीसँग काम गरियो, हामी त छक्का पन्जामा पनि काम गरेको थियौँ एकदमै। र वर्षा पनि माथिबाट हुन थाल्यो, तल पनि वर्षा, माथि पनि वर्षा। विल्सन भन्दाले धेरैचोटि मेरो तारिफ गरिसक्नु भएको छ, तर उहाँ आफै खारिएको मान्छे, एकदम त्यो सलाई कोर्न मात्रै बाँकी मान्छे, उहाँ आफै ट्यालेन्ट हुनुहुन्थ्यो। त्यो मलाई एकदम लाज लाग्छ उहाँले सधैँ गड फादर के के फादर भनिरहँदाखेरि। अब यसमा धेरै केही भन्नु छैन, भन्नु के छ भने हामीले गर्नुपर्ने मेहनत सक्दो गरेका छौँ, हजुरहरूबाट आशीर्वाद चाहन्छौँ, यति नै हो। सबैलाई धन्यवाद, सबैको आशीर्वाद रहिरहोस्। माग्ने राजा भन्दै सोफामाथि पुग्यो होइन, हामी भैँको मान्छे भैँकै छौँ, भैँमै रहन दिनु होला, आशीर्वाद दिनु होला। धन्यवाद, नमस्कार। ओके, पानी पर्यो।
र सम्पूर्ण माग्ने राजा टिम, हाम्रो केदार दाई, विल्सन दाई, सम्पूर्ण सामिप्य दाई, सम्पूर्णमा एकदमै धेरै थ्याङ्कफुल छु। र पक्कै पनि चलचित्र भदौ 6 गते रिलिज हुँदैछ। त्यो समयसम्ममा जति पनि मेटेरियल्सहरू, प्रमोसन मेटेरियल्सहरू हामी लिएर आउँछौँ, यहाँहरू सम्पूर्णलाई पक्कै पनि मनपर्छ भन्ने हाम्रो विश्वास छ। अझै धेरै रमाइला कुराहरू आउँदैछन् बाहिर चलचित्रको बारेमा, त्यतिन्जेलसम्म यहाँहरू सबैजनाले एकदमै साथ दिनुहुन्छ भन्ने एकदम विश्वास पनि छ। Thank you so much, thank you so much. उहाँले मलाई यत्तिकै चलचित्रको सेटभरि नै सुटिङ भएको दिनदेखि आजको दिनसम्म पनि अरूले के सोध्छ के भन्छ भन्दा पनि उहाँले एउटा डिरेक्टर भएको हिसाबले यत्तिको पोजिटिभ सपोर्ट मलाई दिइरहनु भएको छ आजको दिनसम्म पनि। त्यो नै मेरो लागि एकदमै ठुलो मोटिभेसन भइरहेको छ अहिले। र यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। त्यही नै।
ओके।
होइन, फ्रेमिङ बसेको छ। अब यो हाम्रो यस प्रज्ञा भवनको प्रज्ञा डबलीमा पाल्नुभएका सम्पूर्ण हाम्रो चलचित्रकर्मी, चलचित्र पत्रकार दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रो कलेज पढ्दै गर्नुभएको रातो टाई लाएर बसेको दाजुभाइहरू होइन, तपाईँहरूलाई पनि हाम्रो चलचित्रको पोस्टर कस्तो लाग्यो भनिदिनु होला, मन पऱ्यो परेन यहाँबाट खिचेर साथीहरूलाई पनि भनिदिनु होला। र यो जुन आजको यो विशेष भन्दा पनि विशेष कार्यक्रममा, विशेष त मेरो लागि किन विशेष छ भने मेरो चाहिँ गडफादर जसको नाममा माग्ने बुढा, उहाँको नाममा सिनेमा बन्दैछ र त्यो सिनेमामा म आफू पनि जोडिएर काम गर्ने जुन अवसर मिलेको छ त्यसको लागि अवसर मिलाइदिनु हुने, मलाई पनि यो अवसर दिनुहुने यस चलचित्रका निर्माता, निर्देशक, राइटर दाई हाम्रो सामिप्य दाई, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु।
पानी पऱ्यो त केटा हो, छाता माग्नु छाता ल्याऊ त। पानी।
र आजको यो चाहिँ खुसीको क्षणमा, यो खुसीको पलमा मैले आफ्नो पनि केही शब्द राख्न पाएँ, त्यसको लागि धन्यवाद व्यक्त गर्दछु।